एकैचोटि जनताका बीचमा र पार्टीको आयोजना गरिएको छ। म पार्टीका श्रद्धेय नेता कमरेडहरू जो मुख्य प्रशिक्षकका रूपमा यहाँ उपस्थित हुनुभएको छ, उहाँहरू सबैलाई प्रदेश कमिटिको इन्चार्जको हैसियतले पनि हार्दिक स्वागत गर्न चाहन्छु र यहाँ सहभागी सम्पूर्ण कमरेडहरूलाई यो प्रशिक्षण कार्यक्रमलाई अत्यन्त महत्त्वका साथ आत्मसात गर्नुहुनेछ र नेता कमरेडहरूले प्रस्तुत गर्नुभएका विषयवस्तुहरूलाई टिपोट गर्नुहुनेछ र त्यो टिपोटका आधारमा हामीले पार्टी केन्द्रीय कमिटिको निर्णय अन्तर्गत आयोजना गरिने अभियानमा तिनै विषयवस्तुहरूलाई आफ्ना कार्यक्षेत्रहरूमा, कार्यकर्ताहरूका बीचमा, जनताका बीचमा लिएर जान सफल हुनेछौँ। नेपालका दुईवटा ठूला कम्युनिस्ट पार्टीहरू जो आफ्नै प्रकारको गौरवशाली परम्परा र विरासतबाट अगाडि बढेका थिए, परिवर्तित सन्दर्भमा जब नेपालको संविधानले संवैधानिक प्रबन्ध अन्तर्गत समाजवादमा अगाडि बढ्ने मार्ग प्रशस्त गर्यो, समाजवाद निर्माणका लागि एउटा बलियो कम्युनिस्ट पार्टीको आवश्यकता पर्छ भन्ने बोधका साथ ऐतिहासिक एकता हामीले सम्पन्न गर्यौं र त्यो ऐतिहासिक एकतालाई 3 महिनाभित्र सम्पन्न गर्ने सोच पार्टी नेतृत्वले बनाएको थियो र त्यसैका माध्यमबाट कार्यदल बनाइकन कार्यदलका माध्यमबाट एकताको प्रक्रियाका सन्दर्भमा गृह कार्य गर्ने खालको योजना बनाएको थियो। हामीले हाम्रो प्रदेशभित्र गठन भएको कार्यदल अन्तर्गत जिल्ला तहमा पनि कार्यदल गठन गरिकन केन्द्रीय कमिटिले जिल्ला कमिटीहरूको एकता सम्पन्न नगर्दै हामीले हाम्रो प्रदेशका हकमा भन्दै भने पालिका स्तरको एकता सम्पन्न गरिसकेका थियौँ। पार्टी एकताको स्पिरिटलाई सबभन्दा छिटो आत्मसात गर्ने प्रदेशका रूपमा हामीले प्रदेश 5लाई अगाडि बढाउने काममा सफलता हासिल गरेको कुरामा हामीले गर्वको अनुभूति पनि गरेका छौँ। त्यति मात्रै होइन, पार्टी केन्द्रले पार्टी एकताका सन्दर्भका बारेमा केन्द्रीय तहबाट निर्वाह गर्नुपर्ने जिम्मेवारी निर्वाह गरिसकेपछि हामीले विधिवत रूपमा सबै जिल्लाहरूमा जिल्ला कमिटी गठन गरिकन प्रदेश तहमा गर्नुपर्ने सम्पूर्ण प्रकारका कमिटी प्रणालीहरूलाई व्यवस्थित गरिकन प्रदेश सल्लाहकार कमिटी, प्रदेश ज्येष्ठ कम्युनिस्ट मञ्च, विभागहरू सबै गठन गरिकन एक प्रकारले भन्यो भने पार्टी एकताको औपचारिक रूपमा सफलतापूर्वक सम्पन्न गर्ने काम गरिसकेपछि आज हामी यो प्रशिक्षण कार्यक्रममा सहभागी भएका छौँ। म यहाँ सहभागी हुनुभएका सम्पूर्ण कमरेडहरूलाई पार्टी एकताको यो ऐतिहासिक प्रक्रियामा सहभागी हुने जुन अवसर प्राप्त गर्नुभएको छ, सम्पूर्ण कमरेडहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यो ऐतिहासिक एकताको नेतृत्व गर्नुहुने पार्टी अध्यक्षद्वय कमरेड केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई सम्पूर्ण कार्यकर्ताका तर्फबाट, प्रदेश नम्बर 5 का कार्यकर्ताहरूका तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आग्रह गर्न चाहन्छु, तपाईहरूले पार्टी एकताको जुन उद्देश्यका साथ पार्टी एकतालाई अगाडि बढाउनु भएको छ, त्यो फगत चुनाव जित्नका लागि थिएन, त्यो फगत सत्ता प्राप्तिका लागि थिएन, त्यो नेपाली समाजको रूपान्तरणका लागि, समाजवाद निर्माणका लागि थियो भन्ने मान्यताका आधारमा एकतालाई सुदृढ बनाउने कुरामा भूमिका खेल्नुहुनेछ भन्ने विश्वासका साथ आग्रह पनि गर्न चाहन्छु।